हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुमार कुशवाहा। नेपालको क्यापिटल मार्केटमा अहिलेसम्मकै सबभन्दा बढी क्यास डिभिडेन्ड दिने खालको नयाँ आइपिओ आएको छ। यो आइपिओ कुन आइपिओ हो, कहिलेसम्म हामी यसलाई खरिद गर्दाखेरि हामी क्यास डिभिडेन्ड पाउनका लागि इलिजिबल हुन्छौँ, कसरी खरिद गर्नुपर्छ, कहिलेसम्म खरिद गर्नुपर्छ, यसलाई कसरी खरिद गर्दाखेरि हामी पर्छौँ, सबै सम्पूर्ण डिटेल चाहिँ हामी यही भिडियोमा जान्नेवाला छौँ। सबभन्दा पहिला आइपिओको कुरा गर्दाखेरि तपाईँको युनिलिभर नेपाल लिमिटेड भनेर आइपिओ रहेको छ। सिम्पली युएनएल भनेर यसको सिम्बल रहेको छ भने यसको ओपनिङ मार्केट जस्तै मार्केटको प्राइसको कुरा गर्दाखेरि तपाईँको 4700 400 चाहिँ यसको प्राइस रहेको छ। अनि यसको जस्तै 1 इयरको हाई लोको कुरा गर्दाखेरि हाई चाहिँ 50,724 चाहिँ यसको हाई रहेको छ भने लोको कुरा गर्दाखेरि 43,800 यसको लो रहेको छ। अब यसको चाहिँ 180 डेजको 1 इयरको एभरेजको कुरा गर्दाखेरि 46,759 चाहिँ यसको एभरेज चाहिँ रहेको छ। अब त्यसैको यसको बोनस सेयरको कुरा गर्दाखेरि 0.00% चाहिँ यसको बोनस सेयर रहेको छ। अब त्यसै गरी क्यास डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि 1842, 1800 1842% चाहिँ यसको क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। 1800 1842 तपाईँको क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। नेपालको अहिलेसम्म सबैभन्दा बढी क्यास डिभिडेन्ड दिने खालको नयाँ आइपिओ यही नै हो। योभन्दा पहिला कसैले यति पर्सेन्ट दिएको छैन। खुद यो चाहिँ विगत गत वर्ष तपाईँको 1700 समथिङ पर्सेन्ट चाहिँ क्यास डिभिडेन्ड दिएको छ भने योपालि 1842 चाहिँ तपाईँको क्यास डिभिडेन्ड दिने चाहिँ घोषणा गरेको छ। अब यो नेपालकै one of the top high range भएको आइपिओ हो। योभन्दा बढी तपाईँको कुनै आइपिओको मार्केट भ्यालु छैन। यो सबभन्दा बढी हाई भ्यालु भएको, हाई रेन्ज भएको आइपिओ हो। अब यो आइपिओको चाहिँ तपाईँ बुक क्लोजिङ डेट चाहिँ अहिलेसम्म तोकेको छैन। जस्ट तपाईँको एनाउन्समेन्ट गरेको 1840 चाहिँ क्यास डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युट गर्ने घोषणा गरेको छ। अहिलेसम्म चाहिँ यसको बुक क्लोजिङ डेट चाहिँ आएको छैन। अब तुरन्तै तपाईँको यसको बुक क्लोजर डेट पनि आउनेवाला छ। आएपछि हामी चाहिँ यही युट्युब च्यानलमा भिडियो बनाएर अनि यस्तै हालिदिनु, त्यहाँबाट तपाईँको इजिली चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ। ओभरअल गर्दाखेरि तपाईँको अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, अब यो भिडियो चाहिँ हेरिसकेपछि तपाईँ आइपिओ किन्दाखेरि तपाईँ एकदम राम्रो खालको चाहिँ आइपिओ रहेको छ। अब यसको चाहिँ 180 चाहिँ 1 इयरको एभरेजको कुरा गरी 46,759.23 चाहिँ 101 इयर एक सालको एभरेज चाहिँ यसको मार्केट रेट रहेको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ। अब अहिले यसको मार्केट रेट भनेको तपाईँको 47,400 चाहिँ यसको मार्केट रेट रहेको छ भने अब यसै तपाईँ आफै कम्पेयर गर्न सक्नुहुन्छ एउटा ट्रेडर हुनुहुन्छ भने। अब मैले जस्ट एउटा इन्फर्मेसनको लागि यो भिडियो बनाएको हो। अब यति दिइरहेको छ। अब अहिले नै तपाईँ खरिद गरेर अनि बुक क्लोजर डेटसम्म चाहिँ तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने you can eligible for this cash dividend अनि तपाईँ पाउन सक्नुहुन्छ। यति मात्र छ यो भिडियोमा। Thank you for watching our video. यदि तपाईँलाई कुनै पनि इन्फर्मेसन चाहिन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला वा कमेन्ट थ्रु चाहिँ हामीले इन्फर्मेसन गर्न सक्नुहुन्छ। Thank you for watching our video.